मेरा सम्पूर्ण प्यारा प्यारा लभली स्टुडेन्टहरूलाई once more a very warm welcome all of you. So in this video आज हामीले सोसलको मोडल क्वेसन्सको बारेमा कुराकानी गर्दैछौँ र यो क्वेसन्समा तपाईँले एटलिस्ट 50 मार्क्सलाई कभर गर्ने गरी हेर्नुहुनेछ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म भिडियोको अन्तिममा पनि भनिदिनेछु यो क्वेसन्स तपाईँले कहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र यति हेरिसके पछाडि I'm sure तपाईँको फाइनल एक्जाममा धेरै हेल्प हुनेछ। यतिले मात्रै चाहिँ पुग्दैन, तर यस्तै अब 5वटा मोडल क्वेसनको सल्युसन आउनेछ। त्यस कारणले गर्दा अहिले नै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र यो भिडियो तपाईँको साथीलाई पनि पठाउनुहोस्, किनभने साथी पनि तपाईँ जस्तै अल्छी छ, भिडियो हेरेर पढ्छु भनेर बसिरहेको छ। यो भिडियो अप टु 40 मिनट्स अथवा 50 मिनट्सको हुनेछ। त्यति 40-50 मिनटसम्म तपाईँले कन्ट्रिब्युट गर्न सक्नुभयो भने तपाईँको सामाजिकमा राम्रो मार्क्स आउनेछ। यो भिडियोमा हामीले सामाजिकको मोडल क्वेसन अथवा नमुना प्रश्नपत्रको समाधान गर्दैछौँ र यसमा कसरी सल्युसन गर्ने, कसरी उत्तर लेख्दा राम्रो मार्क्स आउँछ र अर्को कुरा प्रोबेबल क्वेसनहरू योभन्दा बाहेक के के सोध्न सक्छ, ती सबै कुराहरू चाहिँ यो भिडियोमा इन्क्लुड हुनेछ। So let's begin this video. को क्लास कस्तो भयो ओभरअलमा? इङ्ग्लिस क्लास, अकाउन्ट क्लास के कति पढ्नुभयो, के कति जान्नुभयो, के कति इम्प्रुभमेन्ट भयो?
आउटस्ट्यान्डिङ भयो सर, एकदम बवाल गजब। सोचेको थिएन सर यस्तो राम्रो पढाइ हुन्छ भनेर।
त पढ्छु नि त, म पास भइहाल्छु, मलाई विश्वास।
क्लास पढेर चाहिँ मैले के बुझेँ भन्दा इङ्ग्लिस आउँथेन होइन, अलि मतलब इम्प्रुभ धेरै भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद है। अब आउने क्लासहरूमा नि फेरि जोइन हुन पाऊँ।
नगइकन बरु अनलाइन क्लास लिऊ भनेर।
म पनि सजेस्ट गर्छु सर, मेरो पनि एउटा भाइ छ अहिले।
एकदम राम्रो छ सर। स्कुलमा पढा भन्दा कलेजमा पढा भन्दा एकदम 10 गुणा राम्रो।
Everyday recap, recording video of everyday life classes, each chapter notes. ND Guru प्लेटफर्मसँग तपाईँ जोडिसके पछाडि रिसोर्सेस पाउन वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ। वेबसाइट nagendradhimal.com.np र युट्युब च्यानलमा गएर फ्री अफ कस्ट रेकर्डिङ भिडियोजहरू हेर्न सक्नुहुन्छ। पत्र सामाजिक अध्ययन तथा जीवन उपयोगी सिपको बारेमा हामीले कुराकानी गर्नेछौँ। समय 3 घण्टाको हुन्छ। पूर्णाङ्क 75 मार्क्स र उत्तीर्ण 27 मार्क्स रहनेछ। विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा उत्तर दिनुपर्नेछ। दायाँतर्फ दिएको अङ्कले पूर्णाङ्क जनाउँदछ भन्दैछ। भनेको मतलब चाहिँ विद्यार्थीले सकेसम्म आफ्नै शब्दमा सामाजिक तथा जीवन उपयोगी शिक्षा भनेको समाजको बारेमा अध्ययन गर्ने, समाजको बारेमा भाषा, संस्कृति, जात जाति, लिङ्ग, धर्म, वर्ण आदिको बारेमा अध्ययन गर्ने भनेको के समाजशास्त्र। र जीवन उपयोगी शिक्षा भनेको मानव जीवनलाई सहज तरिकाले यापन गर्नका लागि आवश्यक पर्ने शिक्षालाई जीवन उपयोगी शिक्षा भनिन्छ। सो यति सिम्पल कुरालाई बुझिदिनु भयो भने तपाईँले कक्षा 12 को जीवन उपयोगी शिक्षा मजाले पास गर्न सक्नुहुन्छ। र हामी समूह कमा 11वटा क्वेसन 1 नम्बर गोटाको हुन्छ र यो 11वटा क्वेसन मात्र होइन, हामीले 55वटा क्वेसनहरू 1 नम्बरमा सोध्न सक्ने र 5 नम्बरमा सोध्न सक्नेको पिडिएफ बनाउँदैछौँ र त्यो पिडिएफ हजुरले डाउनलोड गर्न चाहिँ nagendradhimal.com.np भन्ने वेबसाइटमा गएर भिजिट गर्नुभयो भने क्लास 12 को सोसलको नोट्स पनि त्यहीँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई पनि त्यहीँबाट तपाईँले चाहिँ टेकआउट गर्न सक्नुहुन्छ। सो समूह कमा 11वटा क्वेसन हुन्छ र एउटा क्वेसनको मार्क्स मार्जिन 1 नम्बर हुन्छ। पहिलो प्रश्न छ, बौद्धिक चोरीको परिभाषा दिनुहोस् भन्दैछ। बौद्धिक चोरी भनेको तपाईँले लेखेका लेख रचनाहरूले अनुमति बिना कसैले प्रयोग गर्नु भनेको बौद्धिक चोरी हो भनेर बुझिन्छ। भनेको बौद्धिक चोरी भनेको अरूको मौलिक विचार, लेख, अनुसन्धान वा सिर्जनालाई अनुमति बिना प्रयोग गर्नु वा आफ्नो नाममा प्रस्तुत गर्नु नै बौद्धिक चोरी हो। 2 नम्बरमा सामाजिक सञ्जालका दुई फाइदाहरू लेख्नुहोस् भन्छ। एउटा सूचना र सम्पर्कमा सजिलो बनाउने, जस्तो सामाजिक सञ्जाल जस्तै फेसबुक, वाट्सएप, ट्विटर हैन, त्यसले चाहिँ संसारैभरिका मान्छेहरूसँग कनेक्ट गर्नका लागि, सजिलै जोडिनका लागि मद्दत पुर्याउँदछ। अर्को व्यावसायिक प्रवर्धन र रोजगारीका अवसरहरू सिर्जना गर्न।
पनि सामाजिक सञ्जालले महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै सामाजिक सञ्जालको प्रयोगले व्यापार प्रवर्धन गर्न र ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्न पनि मद्दत गर्दछ भन्छ। समानुभूति भनेको के हो भनेको छ। कहिलेकाहीँ समानुभूति नभएर तपाईँलाई संवेग व्यवस्थापन भन्नाले के बुझिन्छ, आत्मआलोचना भनेको के हो, आत्मसम्मान भन्नाले के बुझिन्छ, यी प्रश्नहरूलाई पनि अलिकति हेरिदिनु होला। यहाँबाट पनि कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन्सहरू चाहिँ सोधिदिन सक्छ। समानुभूति भनेको के हो भनेको छ। समानुभूति भनेको इङ्ग्लिसमा इम्प्याथी भन्छ। यो भनेको चाहिँ अरूको भावना, दुःख, पीडालाई अथवा परिस्थितिलाई बुझ्ने र तिनलाई आफ्नै भावनासँग जोडेर अनुभव गर्न सक्ने क्षमतालाई चाहिँ समानुभूति भनेर भनिन्छ। यसमा व्यक्तिले अर्को व्यक्तिको दृष्टिकोणबाट सोध्छ र उसलाई भावनामा महसुस गर्न मद्दत पुर्याउँदछ भनेर भन्छ। कुनै पनि व्यक्तिले चाहिँ म पनि त्यस्तै प्रकृतिको समस्यामा थिएँ र यो व्यक्तिलाई यस्तो प्रकृतिको समस्या परेको होला भनेर एउटा व्यक्तिले सोचेर आफूलाई पनि त्यही सिचुएसनमा राख्दछ भने त्यसलाई समानुभूति भनिन्छ। 4 नम्बरमा पाश्चात्य चिन्तन परम्पराको मूल स्रोत के हो भन्छ। पाश्चात्य चिन्तन भन्नाले भाषा, धर्म, संस्कार, संस्कृति भन्दा पनि शिक्षा, विज्ञान, प्रविधि र युगको विकास भएको भन्ने कुरा बुझिन्छ। जस्तो एरिस्टोटल, त्यस पछाडि तपाईँको प्लेटो, सोक्रेट्सहरूले चाहिँ, र त्यहाँनिर चाहिँ पाश्चात्य चिन्तन भन्ने बित्तिकै युरोपेली मुलुकहरूबाट आएको चिन्तन, जसले चाहिँ शिक्षा, प्रविधि, विज्ञानको विकास भएको भनेर चाहिँ पाश्चात्य चिन्तनमा हेरेको छौँ। यो पाश्चात्य चिन्तन र पूर्वीय चिन्तनमध्ये कुनै एउटा इम्पोर्टेन्ट छ 5 मार्क्समा, जहिले पनि सोधिरहेको हुन्छ। त्यही भएर यो दुईटालाई मजाले प्रिपरेसन गर्नुहोला, पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन है। अर्को 4 नम्बरमा हेर्नुहोस् त, पाश्चात्य चिन्तनको परम्पराको मूल स्रोत भनेको ग्रिस र रोमनको देशहरू हो भनेर भन्छ। 5 नम्बरमा दर्शन विधालाई अङ्ग्रेजी भाषामा के भनिन्छ भन्छ। दर्शन विधा भनेको चाहिँ यसलाई स्कुल अफ फिलोसफी भन्छ। फिलोसफी भनेको चाहिँ दर्शन विधा है। विधा भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा तपाईँको चाहिँ लोरी अफ फिलोसफी भनेर पनि भन्छ, LORE, लोरी अफ फिलोसफी भनेर पनि भन्छ है। अर्को बिरान्ज पतञ्जलि करिडोर है, यो औद्योगिक केन्द्र कुन प्रदेशमा पर्दछ भनेर भन्दैछ। यो चाहिँ बिरान्ज पतञ्जलि करिडोर औद्योगिक केन्द्र नेपालको प्रदेश नम्बर 2 अथवा मधेस प्रदेशमा पर्दछ भनेर भन्नु पर्यो। विश्व स्वास्थ्य सङ्गठनले किशोर अवस्थाको परिचय कसरी दिएको छ भन्दा विश्व स्वास्थ्य सङ्गठन WHO भन्छ, यसले चाहिँ किशोर अवस्थाको परिचय कसरी दिन्छ भन्दा 10 देखि 19 वर्षसम्मको उमेर समूहको मानिसलाई चाहिँ किशोर अवस्था भनेर भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले 10 देखि 19 वर्ष उमेर समूहलाई किशोर अवस्था भन्ने परिभाषित गरेको छ भनेर भन्नु पर्यो। सहरीकरणका कुनै दुई प्रकारहरू उल्लेख गर्नुहोस्। अब यही क्वेसनलाई यो सहरीकरणको फाइदाहरू, सहरीकरणका अवसरहरू, सहरीकरणका चुनौतीहरू पनि पढ्नु क्या यसमै है। यो तपाईँलाई 10 मार्क्समा अथवा 5 मार्क्समा सोध्न सक्ने चाहिँ क्वेसन्स हो। कहिलेकाहीँ 8 मार्क्समा पनि क्वेसन्सहरू चाहिँ सोधिदिन सक्छ। सहरीकरणको कुनै दुई प्रकारहरू भनेको प्राकृतिक सहरीकरण भन्छ, भनेको जब गाउँ तथा बस्तीहरू विस्तार भएर ठुलो सहरको रूप लिन्छ भने त्यसलाई प्राकृतिक र सहरीकरण भन्छ। जस्तो पहिला बाटोघाटो थिएन, रोड राम्रोसँग पुगेको थिएन, सञ्चार सूचनाको हक राम्रोसँग थिएन, अब अहिले सबै कुराहरू भयो भने त्यो अटोमेटिकली त्यहाँ मानव बस्तीहरू चाहिँ बाक्लो रूपमा फैलिँदै जान्छ, त्यसलाई प्राकृतिक सहरीकरण भन्छ। अर्को योजनाबद्ध सहरीकरण भनेको चाहिँ कुनै पनि सम्बन्धित निकायले निश्चित योजना अनुसार चाहिँ गाउँ बस्तीहरूको विकास गर्दछ भने त्यसलाई योजनाबद्ध सहरीकरण भनेर भनिन्छ। 9 नम्बरमा बचत व्यापार भनेको कस्तो भन्दाखेरि सेभिङ ट्रेड भन्छ। बचत व्यापार भनेको लगानी गरिएको व्यापार हो जसमा मुनाफाको एक हिस्सा बचत गरिन्छ र व्यापार विस्तार गर्न वा आवश्यकताका लागि सुरक्षित राखिन्छ। यो बचत व्यापार भन्नाले चाहिँ कुनै पनि व्यवसायले चाहिँ लगानी गरेको एउटा मूल स्रोत हो जसको कुनै हिस्सा, आम्दानीको कुनै हिस्सालाई चाहिँ राखिन्छ र अरू फेरि अरू कुनै स्रोतहरूमा लगानी गर्नका लागि प्रोत्साहन गरिन्छ भने त्यसलाई बचत व्यापार भनेर भनिन्छ। राणा शासनकालमा विद्यालयहरू विकास नहुनुको एक कारण दिनुहोस् भनेर भन्छ। हामीले राणा शासनकाल भन्ने बित्तिकै जुन शासनकाल हो जहाँ चाहिँ दयनीय राणा शासन 104 वर्षको राणा शासनकाल थियो, जसमा चाहिँ कुनै पनि व्यक्तिले आफ्नो हक अधिकार चाहिँ सुनिश्चितताका साथ चाहिँ प्रयोग गर्न पाएका थिएनन् है, अटोक्रेटिक सिस्टम भनेर भन्छौँ। राणा शासनकालमा शिक्षा सीमित वर्गका लागि मात्र उपलब्ध गराइन्थ्यो र जनसाधारणलाई चाहिँ शिक्षाबाट टाढा राखी नीति अपनाइन्थ्यो, किनभने त्यति बेला चाहिँ यदि तपाईँले पढ्नुभयो भने, जनताका छोराछोरी शिक्षित भयो भने राणा विरुद्धमा बोल्छन् भनेर चाहिँ त्यति बेला राणा शासनकालमा विद्यालयहरू चाहिँ विकास हुनका लागि चाहिँ सीमित मात्र थियो भनेर भन्नु पर्यो। महानगरपालिका हुनका लागि आवश्यक अस्पताल कति हुनुपर्छ भन्दाखेरि 100 शय्याको अवस्था अस्पताल भयो भनेदेखि चाहिँ महानगरपालिका हुनका लागि कम्तीमा 100 शय्याको अस्पताल चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भन्छ। समूह खमा चाहिँ तपाईँहरूलाई चाहिँ 10वटा क्वेसन हुन्छ अनि दुईटा चाहिँ अरमा हुन्छ र 8वटा गर्नुपर्छ। एउटा क्वेसनको मार्क्स मार्जिन 5 मार्क्स हुन्छ, जम्मा जम्मी 40 मार्क्स हुन्छ है। अर्को सबैभन्दा सुरुमा हामीले समूह खको लागि चाहिँ एटलिस्ट तपाईँहरूले चाहिँ एक पेज चाहिँ लेख्ने गर्नुहोस् ल, एक पेज लेख्नुहोस्। जस्तो मैले यहाँ पोइन्ट आउट मात्रै गरिदिएको छु, त्यसलाई व्याख्या पनि गर्ने गर्नुभयो भने चाहिँ एकदम सहज हुन्छ। किनभने सामाजिक शिक्षा तथा जीवनोपयोगी सिप भनेकै तपाईँले धेरैभन्दा धेरै लेख्नु पऱ्यो कि सामाजिकमा जति सक्नुहुन्छ त्यति लेख्नुहोस् कि जति सक्नुहुन्छ त्यति लेख्नुहोस् है। जति सक्नुहुन्छ त्यति लेख्नुभयो भने तपाईँलाई धेरै बेनिफिट्स हुन्छ, ठिक छ। अब हेरौँ 12 नम्बरमा समस्या पहिचान गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्छ। समस्या पहिचान गर्दा निम्नलिखित कुरामा ध्यान दिनुपर्छ। समस्याको वास्तविक कारण बुझ्नुपर्छ, समस्या समाधानका सम्भावित उपायहरू खोज्नुपर्छ, के के उपायहरू छन्, समस्या समाधान गर्दा हुने प्रभावहरूको विश्लेषण गर्नु पर्यो, अनि प्राथमिकताको आधारमा समाधानको योजनाहरू बनाउनु पर्यो र समस्या समाधानका लागि उपलब्ध स्रोत र साधनहरूको चाहिँ समुचित प्रयोग गर्नु पर्यो। त्यो समस्या समाधान गर्न यी स्रोतले पुग्छ कि पुग्दैन भन्ने कुरा पनि हामीले के गर्नु पर्यो, हेर्नु पर्यो। अथवा तथ्याङ्क स्रोतहरू कति प्रकार हुन्छन्, तथ्याङ्कका स्रोतहरू कति प्रकार हुन्छन्, उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्छ। सबैभन्दा सुरुमा तथ्याङ्क भनेको के हो बुझौँ है। तथ्याङ्क भनेको चाहिँ कुनै पनि विषयवस्तुको बारेमा अथवा घटना सम्बन्धी सङ्कलित एउटा डेटा अथवा सङ्ख्यात्मक जानकारी हो, जसको विश्लेषण गरी निष्कर्ष निकालिन्छ, जसलाई हामीले तथ्याङ्क भनिन्छ। तथ्याङ्क दुई प्रकारको हुन्छ, एउटा प्राथमिक तथ्याङ्क प्राइमरी सोर्स भन्छ र अर्को सेकेन्डरी सोर्स भन्छ, जसलाई हामीले द्वितीय तथ्याङ्क भनेर भन्छौँ। अब प्राथमिक स्रोत भनेको कस्तो भन्दा यो तथ्याङ्क प्रत्यक्ष रूपमा पहिलो पटक सङ्कलन गरिन्छ र अनुसन्धानकर्ता, सरकारी निकाय अथवा सङ्गठनहरूले प्रत्यक्ष रूपमा तथ्याङ्क सङ्कलन गर्छन् भने त्यसलाई चाहिँ प्राथमिक स्रोत भनिन्छ। कुनै पनि व्यक्तिले तथ्याङ्कको सङ्कलन गर्दैछ र उहाँ आफै गएर सम्बन्धित फिल्डमा गएर चाहिँ आफैले सङ्कलन गर्छ भने त्यसलाई प्राथमिक भनिन्छ। जस्तो जनगणना, सर्वेक्षण, अन्तर्वार्ता, प्रत्यक्ष अवलोकनहरू है। अर्को द्वितीय स्रोत भन्छ, यो भनेको पहिले नै तथ्याङ्कहरू सङ्कलन गरिसकेको र अध्ययन अथवा अनुसन्धानका लागि पुनः प्रयोग गरिन्छ भने त्यसलाई द्वितीय स्रोत भनिन्छ। जस्तो पुस्तक, रिपोर्टहरू हैन, अनुसन्धान पत्रहरू, पुस्तकहरू, समाचार पत्रहरू, जर्नलहरू हैन, पब्लिस अथवा अनपब्लिस सोर्सेसहरू चाहिँ भनेका के भए त द्वितीय तथ्याङ्कका स्रोतहरू भए है। दैनिक जीवनका क्रियाकलापसँग दर्शन कसरी सम्बन्धित छ भन्छ। मैले अघि नै भनिसकेँ, यो जुन तपाईँको एकाइ 2 छ, जुन एकाइ 2बाट तपाईँहरूलाई यो दर्शनसँग रिलेटेड, दर्शन भनेको फिलोसफी भन्छ, यो भनेको हाम्रो हरेक नैतिकता, विचार, व्यवहार होइन, त्यसलाई मूल्य मान्यतालाई गहिराइमा पुगेर सोच्ने कसरी के भन्ने कुराहरू, र अर्को पूर्वीय चिन्तन र पाश्चात्य चिन्तनहरू पनि हामीलाई इम्पोर्टेन्ट छ है, त्यो कुराहरू पढ्नु होला त्यहाँबाट। दैनिक जीवनमा जीवनका क्रियाकलापसँग दर्शन कसरी सम्बन्धित हुन्छ भन्छ। दर्शनशास्त्र हाम्रो दैनिक जीवनसँग गहिरो रूपमा सम्बन्धित छ। हामीले हेर्ने अथवा गर्ने हरेक निर्णय, विचारधारा, नैतिकता र व्यवहार र दर्शनशास्त्रका सिद्धान्तहरूसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। जस्तो दर्शनले नै नैतिकताका मूल्य, आदर्श होइन, निर्णय गर्ने क्षमतामा प्रभाव पार्दछ। हाम्रो सोच, आचरण कस्तो छ, जीवनशैलीको दिशा कतातिर जान्छ भनेर निर्धारण गर्न पनि दर्शनशास्त्रले महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को सही र गलत छुट्याउनका लागि पनि ज्ञान प्रदान गर्दछ दर्शनशास्त्रले। 14 नम्बरमा विपद बाजा बजाएर आउँदैन, विपदले कुनै जात, धर्म, धनी, गरिब पनि भन्दैन, यस भनाइको आधारमा स्पष्ट पार्नुहोस् भन्दैछ। भनेको विपदले कुनै पनि साइत हेर्दैन, विपद आउनुपर्छ भने प्राकृतिक प्रकोप भनेको कुन बेला आउँछ, कसरी आउँछ, कसैलाई पनि थाहा हुँदैन, ठिक छ। विपत्ति वा सङ्कटी भनेको यस्तो अवस्था हो जसले कुनै पनि जात, धर्म, समृद्धि अथवा गरिबीको भेदभाव नगरी सबैलाई समेटेर आफ्नो प्रभाव पार्दछ। यस भनाइको आधारमा स्पष्ट पार्ने हो भने विपत्तिले कुनै पनि विशेष वर्गको मात्र होइन, सम्पूर्ण मानवता वा समाजलाई असर पुर्याउँदछ। उदाहरणका लागि प्राकृतिक विपत्तिहरू जस्तै बाढी, भूकम्प, आगलागी या महामारी सबै वर्गका मानिसहरूलाई समान रूपमा प्रभाव गर्दछ। चाहे त्यो धनी होस्, चाहे त्यो गरिब होस्, कुनै विशेष जात धर्मको मानिस होस्, विपत्तिको असर सबैमा बराबरी पर्दछ। यसको कारण विपत्ति भनेको स्वाभाविक र अनियन्त्रित हुन्छ, जसलाई नियन्त्रण गर्न पनि सकिँदैन।
केही हदसम्म चाहिँ के गर्न सकिन्छ, त्यसलाई मिनिमाइज गर्न सकिन्छ, तर पुरै नियन्त्रण गर्न सकिँदैन। यो कुरा बुझ्नु पर्यो। अब विपदबाट बच्न हामीले के के कुरा अपनाउनुपर्छ भन्दा विपत्तिबाट बच्न पूर्व सतर्कता अपनाउनु पर्यो एउटा, हैन? भोलि विपद आइहाल्यो भने कसरी बच्ने भन्ने कुराको हामीलाई ज्ञान चाहिँ हुनु पर्यो एटलिस्ट। अर्को आपतकालीन योजना बनाउनु पर्यो। मानौ तपाईँ बसेको ठाउँमा बाढी पहिरो गयो भने कहाँ गएर बस्ने त, तत्कालै कहाँ जाने भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो, त्यो योजना चाहिँ बनाउनु पर्यो। विपत्तिबाट सुरक्षित रहने उपायहरू जस्तो भूकम्प प्रतिरोधी भवनहरू बनाउनु पर्यो, प्राथमिक उपचारका ज्ञानहरू हुनु पर्यो। अनि विपत्तिले जात, धर्म, वर्ग, धनी, गरिब छुट्याउँदैन, किनभने प्राकृतिक विपत्तिहरू जस्तै भूकम्प, बाढी, महामारी सबैका लागि समान असर गर्छ। त्यस कारणले गर्दा एकअर्कालाई चाहिँ समान रूपले व्यवहार गर्नु पर्यो समाजमा भनेर चाहिँ भन्छ है। मध्यकालमा राजा टुक्रिने कारण के के थिए उल्लेख गर्नुहोस् भन्छ। मध्यकाल भनेको चाहिँ मेन्डेली पेरियड पनि भन्छ, मल्लकाललाई मध्यकाल पनि भन्छ, जसमा चाहिँ महिषपाल वंश पछाडिको जुन लिच्छवी वंश थियो, लिच्छवी वंश सबैभन्दा सुरुमा गोपाल वंश आयो, त्यस पछाडि महिषपाल वंश, किराँती वंश, अनि त्यस पछाडि लिच्छवी र मल्ल वंश आयो, अनि शाह वंश र हामीले राणा शासन भनेर भन्छौँ। र यसमा सबैभन्दा हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दा नि, जुन लिच्छवी काल थियो, लिच्छवी पेरियड थियो, लिच्छवी पेरियड लगभग तपाईँको 521 वर्ष अथवा 601 वर्ष जतिको चाहिँ शासन पछाडि चाहिँ लिच्छवी काललाई स्वर्णयुग पनि भनियो, किनभने त्यति बेला कला, धर्म, संस्कार, संस्कृति र विभिन्न आर्किटेक्ट्सहरूको चाहिँ विकास भएको कारणले गर्दा त्यो समयलाई चाहिँ, लिच्छवी समयलाई चाहिँ स्वर्णयुगको पनि भनिन्छ। र त्यति बेला चाहिँ राजा मानदेवलाई जितिसके पछाडि मल्ल शासनकाल चाहिँ अब रुलमा आयो। त्यो रुलमा आइसके पछाडि मध्यकालमा चाहिँ विभिन्न राजाहरू आउने जाने, हैन, त्यस पछाडि राज्यहरू ससाना रूपमा टुक्रिने, 22 राज्य र 24 राज्यहरू हुने, यस्ता प्रकृतिका कारणहरू चाहिँ के के थिए भन्ने कुरा यहाँनिर भन्न खोजेको छ। मध्यकालमा राज्य टुक्रिनेका प्रमुख कारणहरू विभिन्न सामाजिक, राजनीतिक, सांस्कृतिक अवस्थाहरूबाट प्रभावित थिए। जस्तो राजनीतिक अवस्था भनेको राजा र सरकार बीचमा शक्ति सङ्घर्ष, आन्तरिक राजनीतिक द्वन्द्वहरू हुने, हैन, दूरदर्शिताको अभाव भन्छ। यो भनेको राज्यका शासकहरूको दूरदर्शिता र कूटनीतिक रणनीतिको अभावले राज्यको अखण्डता कमजोर बनायो। भनेको मतलब एउटा कन्सपाइरेसी भयो क्या, एउटा देश, एउटा राज्य शासन चलाएर बसेको राजाले अर्को राज्य शासन चलाएर बसेको राजालाई चाहिँ के गर्ने, आरोप लाउने, त्यहाँबाट चाहिँ विभिन्न द्वन्द्वहरू हुने, भित्रभित्रै तपाईँको चाहिँ भ्रष्टाचारहरू हुने, जन्मिने, जसले गर्दा चाहिँ तपाईँको राज्य आफै कमजोर हुँदै गयो भनेर भन्छ। सामाजिक र जातीय सङ्घर्ष भन्छ। जात जातिका आधारमा सामाजिक रूपमा चाहिँ तँ राजा बन्ने कि म राजा बन्ने भन्ने विभेद भयो, जस कारणले गर्दा पनि विभिन्न राज्यहरू चाहिँ टुक्रिन पुगे भनेर भन्छ। बाह्य आक्रमण र आक्रमणकारीहरू भन्छ। मध्यकालमा विभिन्न बाह्य आक्रमणकारीहरूको आक्रमण जस्तै मङ्गोल, अफगान र अरबी आक्रमणहरू राज्यले एकताले चिरिएको थियो र आक्रमणहरूले राज्यको शक्ति र एकतालाई कमजोर पार्न गयो। र आर्थिक असमानता भन्छ। धनको असमान वितरण र किसान र श्रमिक वर्गको शोषणले गर्दा सामाजिक असन्तोष आयो, जस कारणले गर्दाखेरि पनि राज्य चाहिँ टुक्रिन पुग्यो भनेर भन्छ। मध्यकालमा विभिन्न राज्यहरू टुक्रिन पुगे। विभिन्न अपाङ्गता भएका व्यक्तिलाई आफूले भोग्नु परेको समस्या र तिनको समस्याका समाधानका उपायहरूको बुँदागत रूपमा लेख्नुहोस् भन्छ। अब अपाङ्गता भएका व्यक्ति जो चाहिँ शारीरिक रूपमा र मानसिक रूपमा अस्वस्थ छन्, अरूभन्दा फरक प्रकृतिका छन् भने उनीहरूलाई विशेष रूपमा चाहिँ के गर्नुपर्छ, सम्मान व्यवहारहरू दिनुपर्ने हुन्छ। अब समस्या कस्ता हुन्छन्, घरविहीन हुनुपर्छ, खानपान स्वास्थ्य सेवामा अभाव हुन्छ, मानसिक तनाव हुन्छ, रोजगारीबाट चाहिँ वञ्चित हुन सक्छन्। समाधान कसरी गर्ने भन्दा अस्थायी आवासको व्यवस्था मिलाउनु पर्यो, राहत तथा पुनर्स्थापनाका कार्यहरू गर्नु पर्यो, स्वास्थ्य सेवाको प्रदान गर्नु पर्यो, पुनर्रोजगारीका अवसरहरू चाहिँ सृजना गऱ्यौँ भने अपाङ्गता भएका सम्पूर्ण व्यक्तिहरूले चाहिँ समान रूपले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ एउटा विभिन्न प्रकृतिका समस्याहरूबाट चाहिँ वञ्चित हुन सक्छन् भनेर भन्छ। अर्को रोजगारी र बेरोजगारीको अन्तर छुट्याउनुहोस् भन्छ, यो पनि इम्पोर्टेन्ट छ। रोजगारी र बेरोजगारीको भिन्नता भन्नाले, रोजगारी भन्नाले कुनै पनि व्यक्ति काम गर्दैछ र उसले पारिश्रमिक पाउँदैछ भने त्यसलाई रोजगारी भनेको अवस्था मानिन्छ भने, बेरोजगारी भनेको कुनै पनि व्यक्ति काम गर्ने इच्छुक छ तर काम नपाइरहेको अवस्थालाई बेरोजगारी भनिन्छ। व्यक्तिले काम गर्दैछ, आय प्राप्त गर्दैछ भने त्यसलाई रोजगारी भनिन्छ। व्यक्तिले काम गर्दै छैन र आयको स्रोत पनि छैन भने त्यसलाई बेरोजगारी भनिन्छ। उदाहरणका लागि जस्तो सरकारी कर्मचारी, निजी क्षेत्रका कर्मचारी, व्यवसायीहरू भनेका चाहिँ रोजगारी भयो भने बेरोजगारी भनेको एक योग्य व्यक्ति जसको कुनै स्थिर काम छैन भने त्यसलाई बेरोजगारी भनिन्छ।
अब कारण के के हुन्छन् त भन्दाखेरि रोजगारीका कारण भनेको व्यक्तिका लागि रोजगारीका अवसरहरू उपलब्ध हुनु, अनि रोजगारीका अवसरको कमी, शिक्षा र सिपको कमी, आर्थिक सङ्कटका कमीहरू आउनाले बेरोजगारी बढ्छ भन्छ। व्यक्तिको आर्थिक स्थिति सुदृढ हुन्छ, समाजमा योगदान पुर्याउँछ जब व्यक्तिले रोजगारी प्राप्त गर्छ भने व्यक्तिको जीवनस्तरमा गिरावट आउँछ, मानसिक तनाव बढ्छ, चोरी डकैती, हत्या हिंसाका घटनाहरू चाहिँ धेरै बढेर जान्छ जब रोजगारीका सृजनाहरू कम छन्, अवसरहरू कम छन् भने। रोजगारीका प्रकार भनेको स्थायी, अस्थायी र असंकालीन, पूर्णकालीन भनेर भन्छ। त्यस पछाडि तपाईँको बेरोजगारीको प्रकार भन्नाले सक्रिय बेरोजगारी, संरचनागत बेरोजगारी र ऋणात्मक बेरोजगारी भनेर भन्छ। यो प्रकार भए। शिक्षाले संस्कृतिलाई प्रचार प्रसार गर्न मद्दत गरेको छ भन्ने शीर्षकमा कुनै एक राष्ट्रिय दैनिक पत्रिकाका लागि सम्पादकीय तयार पार्नुहोस् भनेको मतलब एडिटरलाई लेटर टु एडिटर लेख्नु पर्यो। सबैभन्दा सुरुमा तपाईँको एड्रेस लेख्नु पर्यो, नयाँ बानेश्वर काठमाडौँ, अनि मिति लेख्नु पर्यो, अनि श्री सम्पादकीयज्यू काठमाडौँ पोस्ट भन्नुहोस्, अनि काठमाडौँ नेपाल भनेर मैले माने। शीर्षक भनेको चाहिँ शिक्षाको महत्त्व र सांस्कृतिक प्रचार प्रसारमा भन्ने छ। शिक्षाको महत्त्व सांस्कृतिक प्रचार प्रसारमा। अब महोदय भन्छौँ। महोदय भनिसके पछाडि शिक्षा भनेको मात्र पुस्तकमा लेखिएको शब्दहरूको अध्ययन मात्र होइन, यसले हाम्रो सोचलाई फराकिलो बनाउन, संस्कृतिको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दछ भन्नु पर्यो। खास गरी आजको युगमा जहाँ संसारको समग्र दृष्टिकोण परिवर्तन भइरहेको छ, त्यहाँ शिक्षा संस्कृतिको प्रचार प्रसार गर्न एक सशक्त उपकरणको रूपमा देखा परेको छ भन्छ। किनभने शिक्षामा सांस्कृतिक रूपले व्यक्ति जब अब्बल हुन्छ, उसले आफ्नो धर्म, संस्कार, संस्कृतिको बारेमा मजाले व्याख्या र विश्लेषण गर्न सक्छ। यसै बारेमा चाहिँ तपाईँले एउटा के गर्नु पर्यो, लेख रचना तयार पार्नु पर्यो। जसरी यहाँ मैले एउटा इक्जाम्पल तपाईँहरूलाई पारिदिएको छु। अन्तमा तपाईँले आफ्नो भनाइ पनि राख्नु पर्यो र भवदीय भन्ने र तपाईँको नाम लास्टमा लेख्ने। यति गरिसके पछाडि यहाँसम्मको काम कुरो भइहाल्छ। अर्को बसाइसराईका विशेषता उल्लेख गर्नुहोस्। अब यो बसाइसराई र सहरीकरण भन्ने च्याप्टर छ, यसमा सहरीकरण र बसाइसराई मध्ये कुनै एउटा त फिक्स सोध्छ, 5 मार्क्समा पनि सोध्न सक्छ, 8 मार्क्समा पनि इम्पोर्टेन्ट छ है। बसाइसराई भनेको माइग्रेसन भन्छ, ठिक छ। माइग्रेसन भन्नाले कुनै पनि व्यक्ति अथवा समुदाय एक ठाउँबाट अर्को स्थानमा सरेर जाने अथवा स्थायी अस्थायी बसोबासका रूपमा प्रक्रियालाई चाहिँ बसाइसराई भनेर भनिन्छ। बसाइसराईका विशेषता भनेको चाहिँ आर्थिक कारणले गर्दाखेरि चाहिँ व्यक्तिहरू एक आर्थिक अवस्था सुधार गर्नु हो। व्यक्तिहरू एकदम आर्थिक रूपले अब्बल भयो भनेदेखि चाहिँ के गर्छन् भन्दाखेरि बसाइँ सरेर जाने गर्छन्। अर्को शिक्षा र आफ्नो करियरका खोजीमा पनि व्यक्तिहरू चाहिँ बसाइँ सरेर जाने गर्छन्। सामाजिक र पारिवारिक कारणले गर्दाखेरि पनि व्यक्तिहरू चाहिँ बसाइँ सरेर जाने गर्छन्। राजनीतिक र सामाजिक अस्थिरता भनेर भन्छ, भनेको कुनै पनि समाजमा द्वन्द्व, हत्या, हिंसाहरू भयो भनेदेखि त्यो व्यक्तिहरू चाहिँ त्यहाँबाट त्यो ठाउँ छोडेर अर्को नयाँ ठाउँमा चाहिँ बस्न चाहन्छन्। प्राकृतिक विपत्तिको कारणले गर्दा, सांस्कृतिक परम्पराहरूले गर्दा, स्वस्थ र जीवनस्तर अनि स्थायी अस्थायी बसाइसराईहरूको कारणले गर्दाखेरि पनि मान्छेहरू नयाँ नयाँ स्थानमा बसोबासहरू चाहिँ गर्न चाहन्छन् भन्छ। अथवा अपाङ्गता भएका व्यक्तिलाई दया होइन, सहयोग र सम्मानको खाँचो छ, यस भनाइले आफ्नो विचारमा प्रस्तुत गर्नुहोस् भन्छ। अपाङ्गता भएका व्यक्तिलाई तपाईँको दयाभन्दा पनि सहयोग चाहिन्छ। ओहो कठै बरा भन्नुभन्दा पनि उसलाई गएर कोही मान्छे लडिरहेको छ, कोही मान्छे बाटो काट्न सकेको छैन, हिँड्न सक्दैन भनेदेखि उसलाई तपाईँले पक्रेर बाटो कटाउनु भनेको चाहिँ तपाईँको मानवताले सिकाउँछ त्यसमा। त्यस कारणले गर्दा हामीले उसलाई कठै भन्नुभन्दा पनि उनीहरूलाई सहयोग गर्नु नै राम्रो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। जस्तो यो भनाइले अपाङ्गता भएका व्यक्तिहरूप्रतिको हाम्रो दृष्टिकोण र व्यवहारलाई सुधार्ने आवश्यकतामा जोड दिन्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई दया देखाउनु भन्दा पनि सहयोग र सम्मान प्रस्तुत गर्न महत्त्वपूर्ण हुन्छ। दया प्रकट गर्नु भनेको तिनीहरूको अवस्थालाई कमजोर र असमक्षताको रूपमा हेर्नु हो, जुन उनीहरूको आत्मसम्मानको विरुद्ध हुन्छ। ओहो कठै यो त कस्तो रहेछ भनेर भन्नुभन्दा पनि उनीहरूलाई सहयोग गर्नु चाहिँ राम्रो हुन्छ। यसको विपरीत सहयोग भनेको तिनीहरूलाई आफ्नो क्षमता र योग्यताको विश्वास गर्ने अवसर दिनु हो। समान भनेको सबैलाई र तिनीहरूलाई समान रूपले इज्जत र साथ व्यवहार गर्नु हो। अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समाजका सक्रिय सदस्य हुन्, तिनीहरूको योगदान महत्त्वपूर्ण हुन्छ समाज विकासमा भनेर आफ्नो विचारहरूलाई प्रस्तुत गर्नु पर्यो है। र समूह गमा तपाईँहरूलाई चारवटा क्वेसन सोधेको हुन्छ, चारवटा मध्ये तिनवटा क्वेसनको एन्सर चाहिँ तपाईँहरूले दिनै पर्ने हुन्छ। र यसलाई हामीले तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ, एटलिस्ट दुईवटा पेज चाहिँ लेख्नै पर्छ।
सामाजिक अध्ययन विषयमा तथ्याङ्क सङ्कलन गर्न प्रयोग गर्न सकिने कुनै चारवटा साधनहरूको उल्लेख गर्नुहोस् भनेर भन्छ। जस्तो प्राथमिक र द्वितीय तथ्याङ्क भन्यौँ, यसमा प्रयोग गर्न सकिने चारवटा साधनहरू भनेको सर्वेक्षण हैन, अनि साक्षात्कारहरू, अनि प्रयोगात्मक अध्ययनहरू, मुद्रण र अभिलेखनहरू, डकुमेन्ट्स एन्ड रेकर्ड्सहरू हामीले चाहिँ प्रयोग गरेर चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन गर्न सकिन्छ भनेर भन्छ। जस्तो सर्वेक्षण भनेको एउटा विधि हो जसमा विभिन्न व्यक्तिहरूसँग प्रश्नावलीका माध्यमबाट जानकारी सङ्कलन गरिन्छ। यसमा प्रश्नहरूको सेट तयार गरेर ठूलो सङ्ख्यामा जनतासँग तथ्याङ्क सङ्कलन गर्न सकिन्छ भनेर भन्छ। अब इन्टरभ्यू भनेको चाहिँ एक व्यक्तिसँग अथवा समूहसँग गरिएको एउटा संवाद हो जसमा शोधकर्ताले प्रत्यक्ष रूपमा व्यक्तिहरूसँग प्रश्न गर्दै तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने गर्दछ। अर्को स्थानीय ज्ञान भनेको के हो? विपद व्यवस्थापनमा स्थानीय ज्ञानले कस्तो प्रकारको भूमिका पुर्याउँदछ, यसलाई चर्चा गर्नुहोस् भनेर भन्छ। स्थानीय ज्ञान भनेको कुनै पनि स्थानका समुदायहरूले वर्षको अनुभवहरू, वर्षौँको अनुभव के धेरै पहिलाको अनुभवहरू, परम्परा र सांस्कृतिक अभ्यास मार्फत सञ्चित गरेका ज्ञान र सिपहरूको आग्रह हो अथवा त्यसलाई चाहिँ सङ्ग्रह हो। यसमा उनीहरूको प्राकृतिक स्रोतहरूको उपभोग गर्ने तरिका, कृषि, चिकित्सक, वास्तुकला, मौसम अनुमान र सामाजिक सञ्चारसँग सम्बन्धित विभिन्न जानकारीहरू समावेश गरिएको हुन्छ भनेर भन्छ। यसले मौखिक रूपले पुस्तौँ पुस्ताबाट चाहिँ ज्ञानहरू चाहिँ आदान प्रदान गर्न पनि स्थानीय ज्ञानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जस्तो विपद व्यवस्थापनमा अब स्थानीय ज्ञानको योगदान किन हुन्छ भन्दा प्राकृतिक विपद र सन्देशको तयारी भनेको कुनै पनि स्थानीय तहमा भएका व्यक्तिहरूले चाहिँ पूर्वानुमान गरेर चाहिँ लामो समयको अनुभवको कारणले गर्दा विभिन्न सङ्केत र लक्षणहरूलाई पहिचान गरेर चाहिँ आज पानी पर्न सक्छ, आज घाम लाग्न सक्छ भनेर चाहिँ भन्न सक्छन्। जस्तो तपाईँले पनि आफ्नो घरमा हजुरबा हजुरआमालाई देख्नु भएको छ होला, पहिला पहिला घडी हुँदैन थियो अनि घामले चाहिँ ठ्याक्क बिचमा आइपुग्थ्यो र घरको अगाडिको सिँढीमा अथवा घरको पेटीमा आइपुग्यो भने चाहिँ ल अब चाहिँ 12 बज्यो है भन्ने कुरा, अनि घाम अस्ताउन अस्ताउन लाग्यो, अब धुरी कटेर जान लाग्यो भने अब 6 बज्यो है, त्यो के हो भन्दा पूर्व अनुमान, जुन चाहिँ पहिला पहिलाको एउटा प्राकृतिक सन्देश र अनुमानहरू गर्नको लागि पनि हेल्प गर्छन् भनेर बुझ्नु पर्यो। स्थानीय संसाधनहरूको उपयोग गर्न हैन, विपत्तिको समयमा चाहिँ स्थानीय समुदायहरूले प्राय आफ्ना परम्परागत प्रविधिलाई र संसाधनहरूको उपयोग गरेर द्रुत रूपमा प्रतिक्रिया जनाउनका लागि पनि स्थानीय संसाधनहरूको उपयोग गर्नलाई पनि महत्त्वपूर्ण भूमिका खेल्दछन् भन्छ। अर्को सामाजिक सञ्जाल र सहयोगका लागि पनि चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। प्राकृतिक संसाधनहरूको प्रबन्ध मिलाउन, सामाजिक र सांस्कृतिक तपाईँको चाहिँ लचिलापनहरू हेर्नका लागि भनेको समायोजन गर्दै प्रकोपहरूलाई असर जुन जुन पार्छ त्यसलाई कम कसरी गर्ने भन्ने कुरा हेर्नका लागि पनि एकदम महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको हुन्छ भन्नु पर्यो। नेपालमा हिमाली जिल्ला र ग्रामीण बस्तीबाट सहरतर्फ बसाइँ सरेर जाने मानिसको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यदि तपाईँ तीव्र बसाइँ सराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको प्रमुख हुनुभयो भने यस्तो प्रकृतिको क्वेसन एउटा 100% आउँछ है तपाईँहरूलाई। यदि तपाईँ नगरपालिकाको प्रमुख हुनुभयो भने, गाउँपालिकाको अध्यक्ष हुनुभयो भने, देशको प्रधानमन्त्री हुनुभयो भने यस्तो प्रकृतिको क्वेसन धेरै आउँछ। हुनुभयो भने आफ्नो कार्यक्षेत्रबाट बसाइँ सराई गरेर जाने क्रम रोक्नका लागि कस्तो रणनीति अवलम्बन गर्नुहुन्थ्यो, के के कुराले गर्दा चाहिँ मान्छे तपाईँको गाउँपालिकामा बस्छन् त, त्यो कुरा हेर्नु पर्यो। यदि म तीव्र बसाइँ सराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष अथवा नगरपालिकाको प्रमुख भएमा म निम्नलिखित रणनीतिहरू चाहिँ अवलम्बन गर्थेँ ताकि बसाइँ सराईको क्रमलाई रोक्न र गाउँ नगरको विकासलाई प्रवर्धन गर्न सकौँ। अब के गर्न सक्नुहुन्थ्यो भन्दा आर्थिक अवसर र रोजगारीका सिर्जनाहरू अब गर्नुहुन्थ्यो। जस्तो स्थानीय उद्योग र व्यवसायको प्रवर्धन गर्नुहुन्थ्यो होला, सस्तो रूपमा चाहिँ ऋण र अनुदानहरू चाहिँ प्रदान गर्नुहुन्थ्यो होला, शिक्षा र सिपको विकास गर्नुहुन्थ्यो भनेको व्यावसायिक शिक्षा र तालिमहरू प्रदान गर्नुहुन्थ्यो। गाउँघरमै चाहिँ जसले रोजगारीका अवसरहरू बढाउँछ तिनीहरूलाई गाउँमै प्रोत्साहन गर्नुहुन्थ्यो होला। शिक्षा र सुविधामा सुधार गर्नुहुन्थ्यो भनेको विद्यालय कलेजका स्तरहरूमा चाहिँ के गर्नुहुन्थ्यो, उच्च शिक्षाहरू, गुणस्तरीय शिक्षाहरू प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्थ्यो। अर्को आधुनिक कृषि प्रविधि र व्यवस्थापन गर्नुहुन्थ्यो भनेको सस्तो र सुलभ कृषि उपकरणका उपलब्ध गराउनुहुन्थ्यो भनेको कृषि उत्पादनलाई बढावा दिनका लागि चाहिँ आधुनिक प्रविधि र यन्त्रहरूको प्रयोगमा प्रोत्साहन गर्नुहुन्थ्यो। अर्को सस्तो सिँचाइ र जलस्रोतको व्यवस्थापन गर्नुहुन्थ्यो भनेको कृषि क्षेत्रको विकासका लागि सस्तो सिँचाइ प्रणाली र जलस्रोतहरूको व्यवस्थापन गर्न पनि तपाईँले मद्दत पुर्याउनुहुन्थ्यो। र स्वस्थ जीवनस्तर र सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्थ्यो। जस्तो स्वास्थ्य सेवा र पूर्वाधारको विकास गर्नुहुन्थ्यो, ठाउँ ठाउँमा, गाउँमा, टोलमा, बस्तीमा हैन प्राथमिक उपचारका केन्द्रहरू निर्माण गर्नुहुन्थ्यो होला।
पानी र सरसफाइमा महत्त्वपूर्ण चाहिँ ध्यान दिनुहुन्थ्यो। जहाँ पानी थिएन, जुन गाउँ बस्तीमा पानीको अभावहरू थियो, त्यो बस्तीमा लगेर पानीहरू जडान गरिदिनुहुन्थ्यो होला। सञ्चार र यातायातको सुधार गर्नुहुन्थ्यो। सामाजिक सुरक्षा र भर पोषण भनेको विभिन्न पोषणयुक्त खानेकुराहरू बालबालिकाहरूलाई प्रदान गर्नुहुन्थ्यो। अनि युवा सम्मेलन र समुदायको सहभागिता, कुनै पनि गाउँमा नयाँ कार्यहरू हुँदैछ, नयाँ विकासहरू हुँदैछ भने सम्पूर्ण युवा वर्गहरूलाई, जनसहभागिताहरूलाई समावेश गरेर चाहिँ काम कारवाही गर्नुहुन्थ्यो भनेर भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यदि तीव्र रूपमा बसाइसराई हुने गाउँपालिकाको प्रमुख हुनुभयो भनेदेखि चाहिँ यसरी आफ्नो गाउँ ठाउँ र समुदायमा भएका बसाइसराईका क्रमहरूलाई चाहिँ रोक्न सक्थेँ भनेर चाहिँ लास्टमा लेख्न सक्नुहुन्छ। र 22मा शिक्षाले समुदायको विकासमा खेल्ने भूमिकाको चर्चा गर्दै शिक्षाको विकासमा सरकारको भूमिका भन्दा समुदायको भूमिका बढी महत्त्वपूर्ण हुन्छ भन्ने शीर्षकमा एक लेख तयार पार्नुहोस्। लेख भनेको तपाईँको एउटा रचना, आफ्नो सिर्जना है। शिक्षा कुनै पनि समाजको मूल स्रोत अथवा मूल स्तम्भ हो र यसले व्यक्तिगत र सामाजिक स्तरमा समाजको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्दछ। विद्यालयहरूमा प्राप्त ज्ञान र जीवनका विभिन्न पक्षमा सुधार ल्याउनका लागि पर्याप्त छैन। त्यसको प्रभाव र प्रभावकारिता र सामुदायिक संरचना स्पष्ट पार्नु पनि देखिन्छ। र शिक्षा भयो भने व्यक्ति समृद्ध हुन्छ, सुखी हुन्छ र सम्पूर्ण कुराहरूलाई बुझ्न सक्ने हुन्छ। र कस्तो महत्त्वपूर्ण भूमिका हुन्छ भन्दाखेरि चाहिँ समुदायको सक्रिय सहभागिता चाहिन्छ, शिक्षा र सन्देशको फैलावट हुनुपर्छ र स्थानीय संसाधनहरूको प्रयोग हुनुपर्छ, सामाजिक सञ्जालको सहयोग चाहिन्छ, सकारात्मक र मानसिक प्रेरणाहरू मिलो भनेदेखि चाहिँ तपाईँले सम्पूर्ण कुराहरूलाई चाहिँ सहज तरिकाले समाधान गर्न सक्नुहुन्छ भनेर भन्छ। यस्तै यस्तै क्वेसन्सहरू प्लस तपाईँले हाम्रो क्लासेसमा जोइन गर्नको लागि एनडी गुरु च्यानललाई फलो गर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई राइट now subscribe गरेर यो भिडियो साथी माझमा पठाउन भने नछुटाउनुहोला, ताकि यो च्यानलबाट आउने यस्तै यस्तै भिडियोहरू तपाईँ माझमा चाँडो आउनेछ। अब तपाईँलाई कुन सब्जेक्टको कस्तो प्रकृतिको क्वेसन चाहिएको छ त्यो पनि भन्नुहोला। हामीले कन्टिन्युअसली तपाईँहरूलाई भिडियोजहरू प्रोभाइड गरिरहेको छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरिसके पछाडि साथी माझमा सेयर गर्न भने नछुटाउनुहोला। र हाम्रो क्लासेस स्टार्ट भइरहेको छ, महारिभिजन प्लस रेगुलर क्लासेस भइरहेको छ। यदि तपाईँ त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर चाँडोभन्दा चाँडो आफ्नो सिट सुरक्षित गर्नुहोस् र एनजी लाग्नबाट बच्नुहोस्। See you soon in next video.